नमस्कार। एक्टिभ ग्रामरको युनिट 22मा आधारित बीएड पहिलो वर्षका विद्यार्थीहरूका लागि तयार पारिएको यो विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी अङ्ग्रेजी व्याकरणको एउटा निकै महत्त्वपूर्ण विषय एडजेक्टिभ प्याटर्न्सबारे एकदमै सरल तरिकाले सिक्नेछौँ। ल, एउटा कुरा सोचौँ त, अङ्ग्रेजी बोल्दा वा लेख्दा कहिलेकाहीँ हामी अल्मलिन्छौँ नि, होइन? जस्तै "I am ready to go" भन्न मिल्छ, तर "It is worth trying" किन भनिन्छ? आखिर एउटा एडजेक्टिभ पछि टु भर्ब र अर्को पछि भर्ब आइएनजी किन आयो? हो, आज हामी यही जिज्ञासाको समाधान खोज्नेछौँ। एडजेक्टिभ्स पछि के आउँछ त? खासमा यसका मुख्य तीनवटा प्याटर्न्स हुन्छन्। एउटा हो टु इन्फिनिटिभ, अर्को जेरन्ड अनि तेस्रो हो that clause. अब एक एक गरेर यी तीनवटैलाई राम्ररी बुझौँ। त्यसो भए सुरु गरौँ पहिलो र सबैभन्दा धेरै प्रयोग हुने प्याटर्नबाट, एडजेक्टिभसँग टु इन्फिनिटिभको प्रयोग। यसको स्ट्रक्चर एकदमै सिधा छ। पहिले एडजेक्टिभ आउँछ, त्यसपछि टु अनि भर्बको ओरिजिनल फर्म, मतलब बेस फर्म। एकदमै सरल। अब हेर्नुहोस् त, कति धेरै एडजेक्टिभ्सले यो प्याटर्न प्रयोग गर्छन्। क्षमता बुझाउने एबलदेखि लिएर कठिनाई जनाउने डिफिकल्टसम्म सबैले यही प्याटर्न पछ्याउँछन्। यो वाक्यलाई हेरौँ। यहाँ विलिङ भन्ने एडजेक्टिभ पछि टु it कति स्वाभाविक रूपमा जोडिएर आएको छ। हो, यो प्याटर्न व्यवहारमा यस्तै देखिन्छ। ल, अब पालो दोस्रो प्याटर्नको। यसमा चाहिँ एडजेक्टिभ पछि जिरन्ड अर्थात् क्रियामा आइएनजी लागेको रूप प्रयोग हुन्छ। यहाँ स्ट्रक्चर अलिकति फरक छ। एडजेक्टिभ पछि टु आउँदैन, सिधै भर्बको आइएनजी फर्म आउँछ। यो प्याटर्नमा प्रयोग हुने एडजेक्टिभ्सको सूची सानो छ, तर यी शब्दहरू जस्तै बिजी वा वर्थ हाम्रो दैनिक बोलीचालीमा निकै धेरै प्रयोग हुन्छन्। यो उदाहरणमा बिजी एडजेक्टिभले कुनै काममा व्यस्त भएको देखाइरहेको छ। कुन काममा व्यस्त? सर्भिङमा। हेर्नुहोस् त, कति तर्कसङ्गत छ। र अब हाम्रो तेस्रो र अन्तिम प्याटर्न, the that clause. यो प्याटर्न चाहिँ कुनै नयाँ विचार वा जानकारी प्रस्तुत गर्न प्रयोग गरिन्छ। यो प्याटर्नको विशेषता के हो भने यसले एडजेक्टिभ पछि एउटा पुरै क्लजलाई ठाउँ दिन्छ। मतलब द्याट पछि आफ्नै सब्जेक्ट र भर्ब भएको एउटा सानो वाक्य नै आउँछ। सामान्यतया निश्चितता, चेतना वा कुनै विशेष दृष्टिकोण व्यक्त गर्ने एडजेक्टिभ्सहरूले यो प्याटर्न प्रयोग गर्छन्, जस्तै अवेर, कन्फिडेन्ट, क्लियर। यहाँ हेर्नुहोस्, कन्फिडेन्ट भन्ने एडजेक्टिभ पछि द्याटले एउटा पुरै विचार you will अपोलोजाइजलाई जोडेको छ। That क्लजको काम नै यही हो, एउटा विचारलाई अर्कोसँग जोड्ने। अब कुरा अलि रमाइलो हुँदैछ। केही एडजेक्टिभ्स यस्ता पनि हुन्छन् जसले एकभन्दा बढी प्याटर्न प्रयोग गर्न सक्छन् र प्याटर्न फेरिँदा कहिलेकाहीँ तिनीहरूको अर्थमा पनि सूक्ष्म परिवर्तन आउँछ। अफ्रेड शब्दको यो प्रयोग कति रोचक छ। अफ्रेड टु वक भन्नुको अर्थ साँच्चै डर लाग्नु हो, तर I am afraid that भन्नुको अर्थ चाहिँ माफ गर्नुहोस् तर भने जस्तो कुनै नराम्रो खबर सुनाउनु अघिको विनम्र तरिका हो। स्योर शब्दमा पनि यस्तै फरक छ। किताबको यो टिपले के भन्छ भने स्योर द्याटले बोल्ने मान्छे कतिको पक्का छ भन्ने जनाउँछ, जबकि स्योर टुले वाक्यको सब्जेक्टको बारेमा निश्चितता देखाउँछ। अनि अनह्याप्पी र डिसपोइन्टेड जस्ता केही एकदमै फ्लेक्सिबल एडजेक्टिभ्स पनि छन् जसले सन्दर्भअनुसार टु इन्फिनिटिभ, जेरन्ड वा that clause तीनवटै प्याटर्न लिन सक्छन्। ल, अहिलेसम्म हामीले सिकेका सबै कुरालाई अब एकै ठाउँमा समेटेर हेरौँ ताकि सम्झन सजिलो होस्। यो तालिकालाई एउटा चिट सिट जस्तै सम्झिनुहोस्। टु इन्फिनिटिभको लागि रेडी टु गो, जेरन्डको लागि बिजी सर्भिङ र that क्लजको लागि कन्फिडेन्ट that. यी उदाहरणहरूले तपाईँलाई नियमहरू सम्झिन धेरै मद्दत गर्नेछन्। अन्त्यमा एउटा कुरा के बुझ्नुपर्छ भने यी प्याटर्न्सहरू व्याकरणका नियम मात्र होइनन्। यिनीहरूलाई राम्ररी बुझ्नु र प्रयोग गर्नु भनेको आफ्नो अङ्ग्रेजीलाई अझै बढी नेचुरल र प्रोफेसनल बनाउनु हो। र भविष्यमा शिक्षक बन्नेहरूका लागि त यो ज्ञान विद्यार्थीहरूलाई भाषाको गहिराई बुझाउने एउटा शक्तिशाली औजार बन्न सक्छ।